येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। र आज विक्रम सम्वत 17 गते मङ्सिर 2082 साल अङ्ग्रेजी 3 तारिक अक्टोबर 3 तारिक डिसेम्बर महिना 2025मा यहाँलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। जसरी पञ्चायत एभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह नमस्कार। र आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ हिब्रू 9 अध्यायको 27 पदमा। हिब्रू 9 अध्यायको 27 पदमा, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। र आजको शीर्षक छ एकपटक मर्नु र त्यसपछि न्याय। एकपटक मर्नु र त्यसपछि न्याय। मृत्यु सबैको निम्ति अनिवार्य छ अनि जीवन चाहिँ एउटा अस्थायी हो। हाम्रो जीवनको कुनै भरोसा पनि हामी छैन र हामी हाम्रो जीवनमा यो कसैले पनि नचाहने एउटा शब्द हो। अनि यो शब्द हरेक परिवारमा, हरेक घरमा नघटेको छैन। अनि हाम्रो समाजमा मृत्युलाई डराउने र टार्ने गर्दछ, तर येशूले मृत्युलाई जित्नुभएको छ। यही हाम्रो सुसमाचारको आधार हो। र एकपटक मर्नु नै हाम्रो लागि एकपटक मर्नु नै पर्छ। मृत्यु अपरिहार्य छ अनि मृत्युले कसैलाई पनि छोड्दैन अनि हरेकको जीवनमा यो आउँछै आउँछ। जीवन साँच्चै अल्पकालीन हो, अनिश्चित पनि छ। जस्तै याकूब 4 अध्यायको 14 पदले भन्छ, यहाँ यसरी लेखिएको छ, भन्नेहरू अवश्यमा भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। मानिस हुनेछ भन्ने कुरामा विश्वास गर्छ, तर मर्नेछ भन्नेबाट टाढो रहन्छ। त्यसपछि न्याय हुनेछ। मृत्यु जीवनको अन्त्य होइन, न्यायको सुरुवात हो। परमेश्वरको सामु हामी आफ्ना कार्यहरूको जवाबदेही हुनेछौँ। त्यो कुरो वचनमा लेखिएको छ दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा यसरी लेखेको छ, किनकि हाम्रो सबै कष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। यो अवश्य पनि हुनेछ। न्यायको डरले मानिसलाई परमेश्वरतर्फ फर्काउन सक्छ अनि हरेक मानिस परमेश्वरतिर फर्कनै पर्छ, किनभने न्याय हाम्रो अगाडि र पछाडि छ। जब मानिस हामी मर्दछौँ, मरिसकेपछि उसको त्यति नै अन्त हुँदैन। मानिसको जीवन यो होइन कि मरेपछि सकियो भन्ने कुरा होइन, तर मानिस जब मर्दछ त्यतिखेर उसको न्याय सुरु हुन्छ, उसको आत्माको न्याय हुन्छ। यो संसारमा उसले के के गरेको छ है, त्यो सबै कुराको लेखा या त प्रतिफल चाहिँ हामीले पाउँछौँ। अनि अर्को कुरो, येशू ख्रीष्टमा मात्र आशा छ। मृत्युपछिको न्याय अन्तिम फैसला होइन। यदि मसीहमा हामी छौँ भने, यदि ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ भने, येशूले आफ्नो रगतले हाम्रो पाप धोइसक्नुभएको छ। येशू ख्रीष्टले हाम्रा पापहरू, हाम्रा अधर्महरू उहाँले धोइसक्नु भएको छ। 9:28 हामी पढ्छौँ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति है। हाम्रा पाप उहाँले बोकिसक्नु भएको छ र हामीलाई उद्धार गर्न चाहनुहुन्छ। विश्वासीहरूको लागि न्याय पुरस्कारको अवसर पनि हुनेछ। वचनमा लेखेको छ, मृत्युपछि पुनरुत्थानको प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ यूहन्ना 11 अध्यायको 25 देखि 26 पदमा। र त्यसो हुँदाखेरि प्रियहरू, आज हामी तयारी हुन पर्दछ। येशूलाई आफ्नो उद्धारकर्ता स्वीकार गरेर जीवनलाई परमेश्वरको इच्छा अनुसार हामीले बाँच्न पर्दछ र प्रतिदिन परमेश्वरको महिमाको लागि आफूले आफूलाई उहाँमा प्रयोग गर्न पर्दछ। परिवार र समाजमा हामीले सुसमाचारको कार्यलाई हामी बोकेर हिँड्नुपर्दछ, सुसमाचार सुनाउने कार्यको अघि बढ्नु पर्दछ। अब मसीहमा, ख्रीष्ट येशूमा विश्वासले मृत्युलाई विजय या विजयमा परिणत गर्न सक्छ। र अन्तमा मृत्यु र न्याय एकदमै अपरिहार्य छ, तर येशू सबैभन्दा ठुलो जवाफ हुनुहुन्छ। येशू सबैभन्दा ठुलो जवाफ हुनुहुन्छ। आफ्नो अनन्तताको निम्ति आज हामीले के गर्नुपर्ने, निर्णय गर्न खाँचो छ। अनि आशाको सन्देश चाहिँ के त, मसीहमा, ख्रीष्ट येशूमा मर्नेहरू तिनीहरू चाहिँ के हुन्, धन्यका हुन्। है, ख्रीष्ट येशूमा मर्नेहरू उनीहरू धन्यका हुन्। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उनीहरूको मृत्यु हुन्छ, उनीहरू धन्यका हुन्। अनि उनीहरू चाहिँ के हुनेछ, परमेश्वरको समक्षमा उनीहरू जान सक्नेछन्। अनि परमेश्वरले आफूसँग उनीहरूलाई के गर्नेछ, राख्नुहुन्छ। र प्रियहरू, र आज हामी यदि प्रभुमा, येशू प्रभुमा विश्वास गरेका छैनौँ भने उहाँमा विश्वास गर्ने प्रयास गरौँ। अनि जतिले उहाँलाई विश्वास गरेका छौँ हामी हताश हुने छैनौँ, हामी निराश हुने छैनौँ। मृत्युपछि अर्को जीवन छ हाम्रो लागि, एउटा आशाको जीवन छ। अनि प्रभुले हामीलाई त्यो एउटा आशा दिनुभएको छ, त्यो बौरी उठाइनेछ है, अनि उहाँले आफूसँग लैजानुहुनेछ। र परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। र मृत्युसँग जोडिएका व्यक्तिगत हाम्रो जीवनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हामी विश्वासीहरूको लागि न्याय हामी डराउनु पर्ने छैन, हामी कहिले पनि डराउने छैन। पुनरुत्थान प्रभुले प्रतिज्ञा गर्नुभएको छ, पुनरुत्थानको प्रतिज्ञालाई हामीले बलियो बनाउनु पर्छ। होइन, मृत्यु अन्त्य होइन, नयाँ जीवनको एउटा सुरुवात हो। यदि तपाईँ येशूमा हुनुहुन्छ भने तपाईँको नयाँ जीवन सुरु हुनेछ। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभयो। प्रार्थना। परमेश्वर पिता, तपाईँको वचनले हामीलाई जीवनको सत्य बुझ्न सहयोग गरेको छ। मृत्यु र न्यायबाट उद्धार पाउन, येशूमा विश्वास गर्न हामी सबैलाई तपाईँ प्रभुले कृपा गरिदिनुहोस्। र जतिले उहाँ तपाईँ प्रभुलाई विश्वास गरेका छन् उनीहरूलाई निडर रहेर, मृत्युमा निडर रहेर तपाईँको प्रतिज्ञालाई सम्झेर अघि बढ्न सहायता गर्नु। येशू प्रभुको नाममा। आमेन।